नमस्ते, म सुन्दर तिमल्सिना कन्चेमा ब्याचबाट। अहिले तपाईँ जहाँ यसरी हुनुहुन्छ म पनि यसरी नै तलबाट थ्योरीबाट अनि माथि सर्दै सर्दै प्र्याक्टिकल सर्दै सर्दै सिद्ध्याएर अनि अहिले हायत रिजेन्सीमा 6 महिनाको इन्टर्नसिप कम्प्लिट गरेर अनि आएको हो होइन। तपाईँहरू जस्तै यसरी नै सिकायौँ। हामी एउटै क्लासमा थियौँ, ऊ म अनि हाम्रो अलिकति साथीहरू चाहिँ हिजो आउनुभयो अनि आएर अब आफ्नो काम सकाएर जानुभयो। आज हामी त्यही गर्नु भनेर आएको थियौँ। अनि अब तपाईँहरूलाई यसो केही अब जान्न बुझ्न मन लाग्ने कुरा हुन्छ नि त, दिमागमा धेरै कुरो खेल्छ नि त। सुरु त गरियो होइन, सुरु गरियो, अब यहाँबाट गएपछि अब के हुने होला होटेलमा सिक्न, अब कतिको पाइन्छ, कस्तो मान्छेहरू भेट हुन्छ होला भन्ने कुरो दिमागमा खेलिरहन्छ नि त। हामी पनि अब सिनियरहरू आउँदाखेरि त्यस्तै कुराहरू दिमागमा खेलिरहन्थ्यो कि अब यहाँबाट सकिसकेपछि के गर्ने त भन्ने कुरो त्यो निर्धारण हुँदैन नि त होइन र। इन्टर्नसिप त गरिन्छ ल, इन्टर्नसिप अब गर्नलाई पनि त कस्तो हुनु पर्ला होइन, कतिको डिसिप्लिन हुनु पर्ला, कतिको फोकस हुनु पर्ला, काम कसरी गर्नु पर्ला होइन, कुन तरिकाले जानु पर्ला, त्यो कुरो हुन्छ नि त होइन। मलाई चाहिँ के लाग्छ भने पहिला सुरु हामीले यहाँबाट सिकेको कुरो त आलाकाँचो नै हुन्छ नि त होइन, आलाकाँचो नै हुन्छ। त्यति बजारमा बिक्ने कुरोहरू हामी जानिसकेका हुँदैन नि त। हामी त यहाँ भर्खर सिकारू हो नि त होइन, सबै कुरो आइसकेका हुँदैन हामीलाई, कति कुरो थाहा हुँदैन होइन। अनि त्यही भएर मलाई के लाग्छ भने पहिला सुरु तपाईँले इन्टर्नसिप गर्न जानको लागि चाहिँ तपाईँको बिहेभियर अनि तपाईँको क्यारेक्टर अनि तपाईँको एटिट्युड अनि तपाईँको लगनशीलता हुन्छ नि काम गर्न जाँगरिलो, त्यो चाहिँ एकदम मायने राख्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ एकदम हुन्छ नि। अब यो क्लासमा त अब हुन्छ, क्लासमा सिक्दाखेरि म गर्दिनँ भन्ने खालको हुन्छ होइन। साथीले यो एउटा गराउनु भन्दाखेरि अब तल हाम्रो सेफहरूले नै अब यो गर भन्दाखेरि कहिलेकाहीँ तपाईँहरू म गर्दिनँ भन्ने खालको आउँछ नि त फिलिङ होइन। तर त्यहाँ त्यस्तो हुँदैन, म गर्दिनँ भनेपछि तपाईँले छोडिसकेपछि अर्कोले गर्दैन, अर्कोले गर्दैन, काम रोकिन्छ, त्यस्तो हुन्छ। त्यही भएर त्यो तपाईँहरूलाई अब तपाईँहरूको सिनियर सेफहरूले दिएको ड्युटी रेस्पोन्सिबिलिटीहरू चाहिँ त्यो चाहिँ अब मेरो आफ्नै हो यो काम होइन, मेरो घर नै हो भने जसरी गर्नुपर्छ है। त्यो चाहिँ एउटा चाहिँ तपाईँको दिमागमा हालिराख्नुहोस्, किनभने तपाईँहरूलाई ड्युटी रेस्पोन्सिबिलिटी जुन तरिकाले सेफले दिएको हुन्छ तपाईँलाई हेरिराख्न भ्याउनुहुन्न। त्यहाँ उनीहरू आफ्नो काममा बिजी हुन्छन्, सबै आफ्नो काममा बिजी हुन्छन्। तपाईँहरूलाई केही कुरो जिम्मा दिइसकेपछि त्यो तपाईँले सक्नै पर्ने हुन्छ क्या, सक्नै पर्ने हुन्छ। हामीले पनि त्यही गऱ्यौँ होइन। हामी अब हामीले अब कस्तो एटिट्युड बिहेभियर त्यहाँ देखायो त्यो त हामीले त्यहाँ बुझ्न पाएनौँ, किनभने हामी अब सर्टिफिकेट लिएर आइहाल्यौँ। तर हामीले हाम्रो जम्मा 10 जना गएको थियौँ त्यहाँ हायत रिजेन्सीमा, यो हाम्रो तल कञ्चेमा ब्याचबाट 10 जनामा त्यस्तो नेगेटिभ कुराहरू कसैबाट त्यस्तो केही पनि सुनिएन। 10 जनाको 10 जनै हामी गएको थियौँ, 10 जनै अहिले कलेजमा आयौँ सकाएर। त्यस्तो नेगेटिभ कुराहरू कसैले यताउता गर्ने केही पनि त्यस्तो भएन। त्यो हुँदाखेरि तपाईँहरू पहिला सुरु इन्टर्नसिप गर्न जाँदाखेरि एउटा मेन्टालिटी के बनाउनु भन्दाखेरि तपाईँले जुन अहिले तपाईँलाई इन्टर्नसिपको कुरो गर्दाखेरि जुन आउँछ नि दिमागमा एउटा इमेज आउँछ नि है, इमेज आउँछ नि हो, त्यो चाहिँ तपाईँको एक्सपेक्टेसन हाई हुन जान्छ। त्यो चाहिँ एक्सपेक्टेसन चाहिँ लो राख्नु, सकेसम्म राख्दै नराख्नु। जुन आउँछ नि सिक्न पाइएला होइन, काट्न पाइएला, पकाउनु पनि अलिअलि जान्नेला, सिक्न पाइन्छ नि, आउँछ नि दिमागमा इमेज एउटा आउँछ नि इन्टर्नसिप भन्ने बित्तिकै होइन, हो त्यतिको एक्सपेक्टेसन चाहिँ नराख्नुहोस्। किनभने एक्सपेक्टेसनै नराख्दाखेरि तपाईँले सोचेको कुरोको अलिकति मात्र पायो भने खुसी लाग्छ क्या काम गर्न। तर तपाईँले हाई एक्सपेक्टेसन राख्नुभयो होइन, ठुलो एक्सपेक्टेसन राख्नुभयो, त्यहाँ तपाईँले केही नै पाउनु भएन भने तपाईँलाई दुःख लाग्छ काम गर्न, तपाईँलाई काम गर्न पनि मन लाग्दैन, छोडौँ छोडौँ जस्तो लाग्छ। त्यही भएर एक्सपेक्टेसन चाहिँ नराख्दा राम्रो भन्ने चाहिँ मेरो विचार होइन। अनि अर्को कुरो के भन्दाखेरि डिसिप्लिन त अभियसली हुनु परिहाल्यो होइन। डिसिप्लिन ड्युटीमा टाइममा जाने, जति रोस्टर हुन्छ, रोस्टर बनाएको हुन्छ हाम्रो, अब किचनको हेड हुन्छ अथवा जसलाई त्यो किचन हेर्न भनेर राखेको छ उहाँले एउटा रोस्टर बनाउनुहुन्छ, रोस्टर अनुसारको टाइमलाई रेस्पेक्ट गर्ने, टाइममा जाने, त्यही हो। यही नर्मल हामीले सिकाएको कुरो त्यही नै हो। ड्युटीमा हामी कन्चेमा ब्याज हो, ड्युटी र रेस्पोन्सिबिलिटी बिल्दा चाहिँ होइन आफ्नै ठानेर गर्दाखेरि चाहिँ तपाईँलाई धेरै सजिलो हुन्छ। अनि अर्को कुरो के छ भन्दाखेरि तपाईँले त्यहाँ जुन काम गर्दाखेरि पैसाको कुरा आउँछ क्या दिमागमा, पैसाको कुरा आउँछ, पैसा चाहिँ कमाइँदैन काम किन गर्ने भन्ने खालको आउँछ होइन। त्यो पेड इन्टर्नसिप हो भने त भइ नै हाल्यो होइन, अनपेड पनि त हुन्छ नि त इन्टर्नसिप होइन।
त्यो पैसालाई चाहिँ दिमागमा राखेर काम गर्न सकिँदैन जस्तो लाग्छ मलाई। त्यही भएर सबै कुरो बिर्सेर म यहाँ सिक्न मात्रै आएको हो, अहिलेलाई म यो सिक्न मात्रै आएको हो। मैले अहिलेसम्म धेरै कुरो जानिसकेको छैन, म सेफ बन्ने प्रक्रियामै छु भन्ने एउटा मेन्टालिटी बनाएर जाँदाखेरि त्यो त मैले अब तपाईँलाई भनिदिनै पऱ्यो होइन। पछि गएर उहाँ गएर तपाईँहरूलाई के कस्तो गाह्रो होला होइन। अब मलाई जति गाह्रो भयो त्योभन्दा बढी पनि हुनसक्ला, त्योभन्दा कम पनि हुनसक्ला नि त। तर मेन्टालिटी चाहिँ त्यस्तो बनाएर जानु भन्ने मैले तपाईँहरूलाई सुझाव दिन खोजेको हो। अरू त त्यही छ। अब तपाईँको सकिनै लाग्यो होला सायद, यहाँ माथि आएपछि त अब सकिनै होला होइन। ल धन्यवाद।
नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। मेरो नाम चाहिँ जगत राई र मेरो ब्याच चाहिँ कन्ज्युमर ब्याच हो। हामी सँगै हो, हाम्रो सँगै कलिग हो। अनि अब तपाईँहरूले यहाँ अब इन्टर्न जाँदा म चाहिँ डाइरेक्ट इन्टर्नमै जान्छु होइन। अब इन्टर्नमा जाँदा धेरै हाई एक्सपेक्टेसन चाहिँ नराख्नु होला। आफ्नो म काम गर्नु गएको हो होइन, म सिक्न गएको हो, डाइरेक्ट सिक्ने हो क्या। त्यो अनुहार त्यो जे होस् तपाईँ किचनमा छिरिसकेपछि त्यो चाहिँ एनर्जी चाहिँ हुनु पऱ्यो क्या एउटा। त्यो म सिक्छु, त्यो छुट्टै एनर्जी आउँछ क्या। तपाईँले जब त्यो यो किचनलाई माया गर्नुभयो नि छुट्टै एनर्जी आउँछ क्या। त्यो ड्रेस लाएपछि भित्र छिरिसकेपछि म बाहिर नसोच्ने क्या, त्यो गर्दै गएपछि त्यो सोच पनि आउँदैन। त तपाईँ यहाँ छिरिसकेपछि तपाईँले जे जे काम हुन्छ नि त्यो मात्रै गर्ने हो। अनि बाहिरको त्यो यताउता कुरा, भोलि भरे कहाँ जानुपर्ने छ, भोलि के गर्नुपर्ने छ, त्यस्तो कुरा नसोच्ने क्या। अनि अर्को कुरा तपाईँले त्यही टाइमिङ चाहिँ एकदम याद गर्नुपर्छ होइन। अनि प्यासन भन्ने कुरा त भइहाल्छ, कति बेला गाह्रो हुन्छ, कति बेला सजिलो हुन्छ होइन, त्यस्तै हो। अनि तपाईँको कस्तो भने अब तपाईँलाई अहिले तपाईँ झ्याउ लागिरह होला होइन, हिजो पनि त्यही कुरा भनेको, आज पनि त्यही कुरा भन्छ ए भन्ने खालको होला। तर यो पनि तपाईँहरूले अब अहिले यहाँ जुन उभाउनु भयो नि त्यो प्यासन हो क्या तपाईँहरूको, कति सुन्नु सक्ने, कति अब प्रेसरहरू ह्यान्डल गर्न सक्ने होइन। त्यो अब किचनमा त अब आफूलाई त्यो मन त हुँदैन, जति गाह्रो भएर हुन्छ त मन हुँदैन, त्यो पनि तपाईँले अब गर्नै पर्ने हुन्छ। अनि त्यसलाई नाइ भन्नु भएन नि त। त्यही भएर चाहिँ अब तपाईँहरूले एकदम प्यासनेट चाहिँ हुनु पऱ्यो आफ्नो कुरामा। यो गर्छु भनेर गएको मान्छे अब ए यहाँ त कस्तो यस्तो रहेछ होइन, नराम्रो रहेछ, यो मैले गरेको एक्सपेक्टेसनभन्दा बाहिरको कुरा कस्तो अर्कै त्यो टाइपको नलिने क्या, काम हो गर्ने होइन। अब गाह्रो होला त्यो अनुहार अब ऊ देखिला, तर त्यो नदेखाउने क्या। त्यहाँ तपाईँले गएपछि म गर्छु भनेपछि गर्ने, अनि जे गर्न आएको त्यो गर्न आएको भनेर तपाईँले गर्ने, अरू केही सोच्ने होइन क्या। अनि अब सिक्ने कुरा त भइहाल्छ, सिक्ने कुरा त भइहाल्छ। अनि तपाईँको अब सेप पनि कस्तो हुन्छ भने फरक फरक हुन्छ क्या। यहाँ पनि तपाईँले देख्नुभयो होला, अब सिर्जु सेपको अर्कै तरिकाले पढाउनुहुन्छ, सिकाउनुहुन्छ होइन। जिस सेपले ए ड्याङ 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 ए यस्तो अहिले यहाँ सिक्ने होइन, तिमीहरू गर्ने मात्रै हो के भन्ने, सिर्जु सेपले एकदम मायाले सिकाउनुहुन्छ। अनि त्यस्तै हुन्छ होटलमा पनि। तपाईँले त्यहाँ गएर होइन, त्यहाँ गएर तपाईँले काम गरिरहेछ होइन, अर्को सेपले सही भनिरहेछ, तर अर्को सेपले यो होइन भन्नुहुन्छ क्या। अनि त्यति बेला हामीले गाली खान्छौँ होइन। त्यति बेला अब जो आफूसँग अगाडि सेफ हुनुहुन्छ त्यही तरिकाले गर्ने हो क्या। जी सेफको भिन्नै होइन, सिरु सेफको भिन्नै हुन्छ नि त, अब विकास सेफको भिन्नै, त्यही अनुसारले तपाईँले ए सबै सेफ एउटै हुन्छ त्यस्तो चाहिँ सोच्नु हुँदैन। र सेफले गाली गर्दा त्यो मलाई किन गाली गर्यो यस्तो यस्तो भन्यो भने आफूले रङ गरेको छ भने त्यसलाई करेक्ट गर्ने र त्यहाँबाट सिक्ने हो। अरू त त्यस्तै हो, तपाईँहरूलाई सबै थाहा छँदैछ होइन। तपाईँहरू अब सर्च गरेर हेरेर पहिलेदेखि नै गरेर आउनुभएको हो, यहाँ आउनु भएको छ, हामीभन्दा बुझ्ने हुनुहुन्छ क्या तपाईँहरू। अब थोरै हामी सिनियर ब्याच भए पनि तपाईँहरूले अब सबै सर्च गरेर आउनु भएको छ, अब धेरै त किन भन्नु होइन। त्यही हो, तपाईँले लगनशीलता भन्ने कुरा चाहिँ राख्नुपर्छ र हाई एक्सपेक्टेसन नगर्नु होला। काम गर्छु भनेर गएको मान्छे गर्नु होला, त्यो मरेर हुन्छ जे गरेर हुन्छ होइन। तपाईँलाई यस्तो लत लाग्छ कि त्यो किचनमा नि तपाईँलाई त्यो 2-3 दिन तपाईँ त्यो किचनमा नजानु होइन, त्यो आफूलाई कस्तो फिल हुन्छ क्या त्यहाँ। अब मलाई पनि लास्ट टाइम के भयो भने अब प्रायः म ड्युटी टाइमको 2-3 घन्टा चाहिँ बढी नै गरेर आउँथेँ। अब लास्ट टाइम चाहिँ कस्तो भयो भने अब सेफ कोड होइन 2 घन्टा त म एक्स्ट्रा नै गरिरहेको थिएँ, अरू सबै गइसकेको थियो मर्निङ सिफ्टको, अनि 2 घन्टा गरिरहेको थिएँ। अझै पनि म जब निस्किने बेला मलाई सेफले ल जा तिमी कति गर्छ भनेर थियो, अनि निस्किने टाइममा 2-3 पल्ट मैले किचनलाई हेरेँ क्या, अब यही सेफ कोडमा यही किचनमा म अब चाहिँ आउँदिनँ, अब कस्तो अर्कै फिल भइरहेको थियो क्या मलाई। त्यो भनेको तपाईँको किचनसँगको माया हो होइन। तपाईँले किचनलाई चाहिँ एकदम माया गर्नुपर्ने हुन्छ। अब यहाँ मात्रै होइन, तपाईँले घरमा पनि त्यसरी नै गर्नुपर्ने हुन्छ। अरू त त्यस्तै हो। अब सेफले कहिले गाली गर्छ, कहिले ए त राम्रो छस् तैँले राम्रो गरिस् भन्छ, त्यति बेला फुर्केर फेरि ए हो भन्ने खालको गर्ने होइन। अरू त्यस्तै हो, तपाईँहरूलाई अब भन्ने यति नै हो मैले। हस्, अब तपाईँहरूको जर्नी चाहिँ राम्रो होस् होइन। अब के तपाईँहरूले बुझेर आउनु भएको छ, राम्रो गर्नु होला। तपाईँहरूलाई फ्युचरको चाहिँ शुभकामना। Thank you.
अनि म चाहिँ कन्चेम्बा ब्याचबाट, मेरो इन्टर्नसिप चाहिँ हायत होटेलमा भएको। सुरु दिन चाहिँ हामीलाई जाँदाखेरि एकदम धेरै गाह्रो भएको थियो, किनभने चाहिँ हाम्रो सेफहरू सबैजना आन्दोलनमा हुनुहुन्थ्यो। अनि सब कामहरू हामीले मतलब यो इन्टर्न आउने ट्रेनीहरूले गर्नुपर्ने हुन्थ्यो। अनि त्यतिखेर चाहिँ हामीले 17-18 घन्टा जति गऱ्यौँ होला। बिहान गएको एकैचोटि बेलुका फर्क्या, अनि बेलुका फर्किँदा पनि एकैचोटि बिहान मतलब घामै हेर्न नपाइकन फेरि फर्केको थियौँ। अनि त्यस्तो हुन्छ, स्ट्रगल चाहिँ गर्नुपर्छ। मेन चाहिँ म प्रायोरिटी चाहिँ म गर्ल्सलाई दिन्छु, किनभने उहाँ चाहिँ धेरै नै स्ट्रगल हुन्छ मेन्टली अनि फिजिकली पनि धेरै टर्चर हुन्छ। तपाईँहरूले अब कसरी लिने, कसरी अब त्यसलाई ह्यान्डल गर्ने त्यो चाहिँ हुनुपऱ्यो। अनि तपाईँले गिभअप चाहिँ गर्नु भएन है। आउँछ सोचहरू धेरै आउँछ, गिभअप दिन्छु म, सक्दिनँ होला, यो मात्रै छ र म अर्को पनि गर्नु सक्छु, त्यस्तो अपर्च्युनिटीहरू पनि आउँछ। तर तपाईँले गर्नु सक्नुहुन्छ, तर तपाईँले के अब पहिला के सोचेर आउनुभएको त्यो अनुसार चाहिँ हुन्छ। अनि त्यही हो, अलिक मोटिभेट आफूले आफूलाई मोटिभेट गर्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ कोही पनि हुँदैन तपाईँलाई मोटिभेट गर्नुलाई, तपाईँ एक्लै नै काम गर्नुपर्ने हुन्छ, एक्लै अगाडि बढ्नु पनि पर्ने हुन्छ। तर हाम्रो कोल्ड किचनमा चाहिँ एउटा सेफ हुनुहुन्थ्यो, जुन चाहिँ हाम्रो डाकी सेफ, उहाँले चाहिँ हामीलाई धेरै सपोर्ट पनि गर्नुभयो, धेरै माया पनि गर्नुभयो। अनि हामी त्यसरी नै अघि बढेको। अनि सेफहरूले चाहिँ अब हाम्रो कोल्ड किचनमा चाहिँ तिनवटा सेफ हुनुहुन्थ्यो, जुन सेफहरूको चाहिँ छुट्टै छुट्टै रेसिपी पनि हुन्थ्यो। अनि उहाँ जगत सेफले भने जस्तै अब यो सेफले यो गर भन्नुहुन्छ, त्यो सेफले अर्कै अर्कै रेसिपी दिनुहुन्छ कि। अनि अब यो रेसिपीमा यो बनाएछ भने अब कसले सिकाएको तँलाई होइन, अब त्यो हुन्छ। तर होइन आफ्नो सिनियर सेफले सिकाएको भनेर भन्यो भने चाहिँ अर्को पालि चाहिँ के भन्नुहुन्छ भने जुन सेफ तिम्रो अगाडि हुन्छ त्यही सेफको तिमीले त्यही रेसिपी चाहिँ फलो गर्नुपर्ने हुन्छ। यो होइन कि यो होइन, यो मिल्दैन, यो हाम्रो अर्को सेफले त अर्कै भन्नुभएको थियो, यो सेफले त यो भन्नुभयो म गर्दिनँ, त्यस्तो चाहिँ हुँदैन। जस अब फ्लोमा जानु पऱ्यो, जस्तो सिकाउनुहुन्छ त्यस्तै सिक्ने गर्नु पऱ्यो। यति भने धन्यवाद।
मेरो नाम चाहिँ निशान राणा मगर। म चाहिँ थकाली थाली ब्याचबाट। मैले चाहिँ सोल्टीमा इन्टर्न गरेर आएको है। अब
अलिकति ठुलो भन्नु
नमस्ते सबैजनालाई, मेरो नाम निशान राणा मगर, म चाहिँ थकाली थाली ब्याचबाट। अनि मैले चाहिँ सोल्टीमा इन्टर्न गरेर आएको।
होटलहरूको पनि आफ्नै हुन्छ नि त होइन, रुल्स रेगुलेसन, कस्तो थियो तिम्रो एक्सपिरियन्स?
मेरो हजुर, अब मेरो एक्सपिरियन्स सुरुमा मैले चाहिँ दुईचोटि दिएको त्यहाँ के भन्छ इन्टरभ्यू। सुरुमा चाहिँ म रिजेक्ट हानिदिनु भयो। अनि त्यस पछाडि म 2 महिना जति बसेँ होला। त्यस पछाडि फेरि म गएर अनि पछिको लटमा चाहिँ अनि पछिको लटमा दिँदाखेरि चाहिँ फेरि मलाई त्यहाँ सेलेक्ट भयो। अनि त्यस पछाडि गएँ म त्यहाँ। अनि त्यस पछाडि मलाई चाहिँ धेरै एकदमै गाह्रो भयो क्या सुरु। त्यति मेरो चाहिँ 2-3 महिना ग्याप भइसकेको थियो। म यहाँ काम गर्दाखेरि मेरो बानी नै परिसक्यो उभिँदाखेरि है। अनि त्यस पछाडि म जाँदाखेरि चाहिँ त्यसमा त्यहाँ गएर काम गर्दाखेरि चाहिँ धेरै नै गाह्रो भयो, किनकि मेरो सबै बानीहरू सबै हराइसक्यो, उभिन पनि गाह्रो हुने। त्यही माथि म चाहिँ ब्याङ्क्वेटमा परेको थिएँ सोल्टीको। अनि त्यहाँ चाहिँ मेरो सिनियर दाइहरू पनि हुनुहुन्थ्यो। अनि त्यहाँ सबै चिनेकै थियो, जस काम चाहिँ सजिलै भयो मलाई चाहिँ। जाने बित्तिकै चिनेकै, मभन्दा सिनियर ब्याच मिथिला ब्याचको दाइहरू हुनुहुन्थ्यो, दुई तिनजना जति, तिनजना हुनुहुन्थ्यो। अनि उहाँहरूलाई देख्ने बित्तिकै म चाहिँ किचनभित्र छिर्ने बित्तिकै मलाई त्यस्तो साह्रो नर्भस फिलै भएन, किनकि मैले चिनिसकेको थिएँ दाइहरू। अनि सबै दाइहरूले मलाई अगाडि लिड गरिदिनु भयो। हाम्रो इन्डियनको सेफ हुनुहुन्थ्यो। हामी चाहिँ प्रायः अब त्यो कस्तो भने एक्जिक्युटिभ चाहिँ अलिक कडा हुनुहुन्थ्यो, त्यो काम गर्न नि अलिकति डर लाग्ने अगाडि गएर। अनि अरू इन्डियनको सेफसँग चाहिँ काम गर्न रमाइलो हुने, त्यो सेफले चाहिँ सिकाइरहनु हुने। अनि काम गर्दाखेरि नि त्यो काम गरे जस्तो फिल पनि नहुने क्या, सिकाइरहनु हुन्थ्यो। अनि प्रायः हामी चाहिँ पछाडिपट्टि त्यो हाम्रो अगाडि यस्तै स्टेसन हुन्थ्यो, अगाडिको चाइनिज त्यो मेरो चाहिँ मल्टी मल्टी कुजिन किचन हो होइन।
लाकुरीमा गरेको हो?
So, hello, namaste and good morning to everyone. So, my name is Subodh Chaudhary from Mithila Thali batch, and like धेरै दिन भयो, सो अलि लेट पनि भयो, for that I'm sorry. And for about my experience, so like फर्स्टमा त सबैले लाग्छ नि त कुनै नयाँ ठाउँमा जाँदा यस्तो हुन्छ होला, के गर्ने होला भनेर। सो मलाई पनि त्यो फिल भएको थियो। एन्ड त्यो ठाउँमा चाहिँ लाइक गइसकेपछि जब इन्ट्री गर्ने हुन्छ, के गर्ने हुन्छ, किचनमा इन्ट्रान्स गरिसकेपछि पनि के गर्ने हुन्छ। सो लाइक फर्स्ट आफू बोल्न जाने कि सेफहरू बोल्न आउँछ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ होइन। सो आफूले जति कम्युनिकेसन गर्यो सेफहरूसँग, that's what like त्यो धेरै आफूले राम्रो हुन्छ। जति सेफहरूसँग क्लोज भयो त्यति कामहरू दिइराख्नुहुन्छ। सो आफै चुप्लाएर बस्यो होइन, अब लाइक सेफले काम दिन्छ भनेर बस्यो भने चाहिँ it's depend upon you and depends upon chef पनि कि, किनकि कुनै कुनै सेफ यस्तो हुन्छ कि यसले कामै गर्दैन भनेर केही पनि अराउने हुन्न। सो आफैले सोध्न गइराख्ने, आफै काम गर्न खोजिराख्ने। सो कम्युनिकेसन धेरै राम्रो भयो भने लाइक अपर्च्युनिटी के हुन्छ भने सबै ठाउँमा काम गर्न बोलाउँछ तिमीहरूलाई। एन्ड लाइक मैले धेरै ठाउँमा नि कामहरू गरेँ, बाहिर जानुभन्दा यतै नेपालमा नि गर्छु भनेर सोच्न चाहिँ सोचेँ, बट लाइक बाहिरको र यता चाहिँ के हुन्छ भने फर्स्ट त प्रोपर हाइजिनमा फरक आउँछ, एन्ड सेकेन्ड भनेको कम्युनिकेसनहरूमा नि लाइक जुन हामीले यता र सिक्ने, यता सिक्ने र बाहिर सिक्नेमा चाहिँ रेसिपीमा धेरै डिफ्रेन्स आउँछ कि। मैले चाहिँ गर्ने भनेको क्याटरिङमा परेको थिएँ म। सो मैले चाहिँ दुईवटा सेक्सनमा काम गरेँ। फर्स्टमा चाहिँ म स्विट सेक्सनमा काम गर्दाखेरि चाहिँ लाइक म एकजना मात्र थिएँ कि। सो मलाई फाइदा चाहिँ के भयो भने म एकजना मात्र काम गरेर चाहिँ म लाइक धेरै कुरा सिक्न पाएँ कि। अनि पछि म तन्दुर सेक्सनमा चेन्ज गर्दा त्यसमा चाहिँ 5-6 जना जति टिम भयो, वर्क फ्लो चाहिँ सजिलो भयो, तर काम सिक्ने पनि कम भयो क्या। सो जति सक्छ आफूले ह्यान्डल गर्न खोज्यो भने चाहिँ आफूले फाइदा हुन्छ।
नमस्ते, म सुन्दर तिमल्सिना कन्ज्युमर ब्याचबाट।